निरङ्कुशताको पक्षमा नयाँ शक्तिहरू देखिएको प्रधानमन्त्री प्रचण्डको आरोप। शान्ति सुरक्षामा खटिएकालाई धम्क्याउनेलाई पक्राउ नगरेको भन्दै सरकारको एमाले अध्यक्ष ओलीद्वारा आलोचना। पूर्व प्रधानमन्त्री द्वय भट्टराई र नेपाललाई पक्राउ नगरे सडक आन्दोलन गर्ने राप्रपा नेता शाहीको घोषणा। सरकार गठन सम्बन्धी व्यवस्था नै संविधानमा त्रुटि भएको जसपा अध्यक्ष यादवको विचार। र एन्फामा चरम विवाद, अध्यक्ष र महासचिवलाई बर्खास्ती गर्न माग। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल भाद्र महिनाको 26 गते मंगलबार, त्रयोदशी तिथि, तदनुसार 2023 सेप्टेम्बर महिनाको 12 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो जीवन लोकतन्त्र, गणतन्त्र, स्वतन्त्रताका निम्ति लडेका नेता र पार्टीहरू रक्षात्मक हुने जस्तो परिस्थिति देखिएको भन्दै त्यसलाई परिवर्तन गर्नुपर्ने बताएका छन्। उनले गणतन्त्र, धर्मनिरपेक्षता, स्वतन्त्रताका लागि लडेका राजनीतिक दलहरूको पक्षमा जनता रहेको र त्यसको भान पार्नुपर्ने बताए। समाजवादी मोर्चाले सोमबार कोशी प्रदेशको राजधानी विराटनगरमा आयोजना गरेको सन्देश सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सामाजिक सद्भाव भत्काउन र व्यवस्था परिवर्तन गर्न चाहनेहरूलाई जवाफ दिनुपर्ने बताएका हुन्। समाजवादी मोर्चा गठन भएको र त्यसको लक्ष्य ठूलो रहेको पनि दाहालको भनाइ छ। निरङ्कुशताको पक्षमा नयाँ शक्तिहरू देखिएको पनि उनले आरोप लगाए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शान्ति सुरक्षामा खटिएका प्रहरी र उनको परिवारलाई धम्क्याउनेलाई नियन्त्रणमा नलिएको भन्दै सरकारको आलोचना गरेका छन्। कोशी प्रदेश सभामा कङ्ग्रेस सांसद खगेन सिंह हाङ्गामले ताप्लेजुङका डीएसपी राजन लिम्बू र उनको परिवारलाई धम्क्याएका थिए। प्रशासन र जिल्ला प्रहरी कार्यालय अगाडि नै कोर्टसभा गरेर डीएसपी र उनको परिवारको ज्यान लिने धम्की दिने कङ्ग्रेस नेता हङ्गामलाई पक्राउ नगरेको भन्दै ओलीले सरकारको आलोचना गरेका हुन्। एमाले पार्टी केन्द्रीय कार्यालयमा सोमबार आयोजित कार्यक्रममा बोल्दै ओलीले सरकारले मुलुकमा आतंककारी क्रियाकलापलाई प्रोत्साहित गरिरहेको आरोप पनि लगाएका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुशासन र भ्रष्टाचार विरोधी अभियानलाई रोक्न अनेक षड्यन्त्र भइरहेको बताएका छन्। ज्यापो समाज यलको 30औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै गृहमन्त्री श्रेष्ठले सुशासन र भ्रष्टाचार विरोधी अभियानलाई जनताले समर्थन गरेको बताए। तर यसलाई असफल पार्न विभिन्न हत्कण्डा देखा पर्न थालेको भन्दै उनले सुशासनको अभियान अगाडि नबढोस्, यसले विराम लियोस्, फेरि तै चुप मै चुप होस् भनेर नयाँ षड्यन्त्र देखा पर्न थालेका छन् भनेका छन्। तर यस्ता षड्यन्त्रहरूलाई असफल बनाएर छाड्ने उनले बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानबहादुर शाहीले बालुवाटार जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाललाई पक्राउ नगरेसम्म सडक आन्दोलन हुने चेतावनी दिएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता शाहीले उक्त कुरा बताएका हुन्। उनले प्रधानमन्त्री प्रचण्डले बर्खा सकेपछि सडकमा मान्छे उतार्ने अभिव्यक्ति दिएको भन्दै प्रधानमन्त्रीको आन्दोलन गर्ने दिन सकिएको बताए। उनले सके काम गर्न र नसके राजीनामा दिएर घर बस्न प्रधानमन्त्रीलाई आग्रह समेत गरेका छन्। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले सरकार गठन सम्बन्धी संवैधानिक व्यवस्था नै त्रुटिपूर्ण भएको बताएका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै यादवले संविधान संशोधन गरेर यसलाई सच्याउनु पर्ने बताए। संसदीय व्यवस्था भनेको बहुमत प्राप्त दलले सरकार बनाउने र बहुमत नहुँदा सरकारबाट हट्ने भएको उनले बताए। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा आयोगको उपाध्यक्षमा डाक्टर अञ्जनी कुमार झाको नियुक्तिप्रति असन्तुष्टि जनाएका छन्। सरकारले आयोगमा निवर्तमान उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरीलाई पुनः नियुक्ति नदिए दण्डित गरेको भन्दै उनले यसले चिकित्सा शिक्षा सुधारमा असर पर्ने बताए। नवनियुक्त उपाध्यक्ष झाले कुनै दलीय गुटगत तथा स्वार्थ समूहको स्वार्थ अनुसार काम गर्ने त होइन भन्ने आशंका पैदा भएको पनि बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अमेरिका जाने भ्रमण टोलीको आकार घटाउन निर्देशन दिएका छन्। उनले प्रधानमन्त्री कार्यालयबाट अमेरिका भ्रमणका लागि जान भनेर यसअघि निर्णय गरिएका 24 जनाको संख्या घटाएर 5 सदस्य मात्रै बनाउन मुख्य सचिव वैकुण्ठ अर्याललाई निर्देशन दिए। भ्रमणमा अब प्रधानमन्त्रीसँग एकजना स्वकीय सचिव, एकजना फोटोग्राफर र 2 जना सुरक्षाकर्मी मात्रै हुनेछन्। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन दाहाल 29 गते अमेरिका जाँदैछन्। नेपाली कङ्ग्रेसको रूपान्तरण अभियान कर्मीले 8 बुँदे आचार संहिताको घोषणा गरेका छन्। शेखर गगन पक्षका नेताहरू सम्मिलित टोलीले अभियानको क्रममा तल्लो तहमा जाँदा अवलम्बन गर्ने आचार संहिता बनाएका हुन्। बीपी कोइरालाको जन्मजयन्ती पारेर अभियन्ताहरूले आचार संहिता लागू गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यसअघि 7 प्रदेशमा कङ्ग्रेस रूपान्तरणका लागि अभियान चलाइएको थियो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मुख्य श्रम गन्तव्य मुलुकमा कार्यरत नेपाली दूतावास र परराष्ट्र मन्त्रालयको फितलो कूटनीतिक भूमिकाबारे प्रश्न उठाएको छ। प्रधानमन्त्री प्रचण्डले श्रम आप्रवासन सम्बन्धी समस्या र त्यसको समाधानमा केन्द्रित भएर विदेश स्थित नेपाली कूटनीतिक नियोगका प्रमुखहरूसँग आयोजना गरेको अन्तर्क्रियामा श्रम मन्त्रालयले विदेश स्थित नेपाली नियोगहरूसँग थुप्रै असन्तुष्टि जनाएको छ। विशेष गरी परराष्ट्र मन्त्रालय मार्फत हुने कमजोर समन्वय र दूतावासबाट मागपत्र प्रमाणीकरणमा भइरहेको ढिलाइमा श्रम मन्त्रालयले औपचारिक रूपमै प्रश्न उठाएको छ। नेकपा माओवादी केन्द्रको विद्यार्थी संगठन अनेरा सोभियो क्रान्तिकारीको विवाद मिलेको छ। सोमबार बिहान प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपाध्यक्ष पम्पा भूषाल, उपमहासचिव वर्षमान पुन लगायतसँग क्रान्तिकारीका दुवै समूहसँग भएको छलफलमा 22औं राष्ट्रिय सम्मेलनमा आयोजक कमिटीमा रहेका सबैलाई पदाधिकारी बनाउने र दुवै कमिटीमा रहेकालाई आयोजक कमिटी बनाउने सहमति भएपछि विवाद टुङ्गिएको हो। अनेरा सोभियो क्रान्तिकारीका अध्यक्ष पन्जा सिंहले संगठनमा लामो समयदेखि देखिएको विवाद मिलेको बताइन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका आन्दोलनरत शिक्षक र आन्दोलनको तयारी गरिरहेका कर्मचारीहरूसँग व्यवस्थापन पक्षले छुट्टा छुट्टै सहमति गरेको छ। व्यवस्थापन पक्षसँग सहमति भएपछि भदौ 13 गतेदेखि आन्दोलन गरिरहेको शिक्षक कल्याण समाजले आन्दोलनको कार्यक्रम स्थगित गरेको जनाएको छ। शिक्षकहरूसँग आइतबार राति सहमति भएको हो। सहमति भए लगत्तै राति नै शिक्षकहरूले शिक्षा महाशाखा र परीक्षा शाखामा लगाएको ताला खोलिदिएका छन्। आन्दोलनमा सहभागी भएका शिक्षकहरूलाई पूर्वाग्रही व्यवहार पनि नगर्ने सहमति भएको छ। गृह मन्त्रालयले अध्यागमन विभागको महानिर्देशकमा सहसचिव रुद्रसिंह तामाङलाई पठाएको छ। विभागका यसअघिका महानिर्देशक झलकराम अधिकारीलाई संघीय मन्त्रालयमा अतिरिक्तमा ल्याइएपछि खाली रहेको विभागमा तामाङलाई पठाइएको हो। तामाङ राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा कार्यरत थिए। उनको ठाउँमा गृह मन्त्रालयमा कार्यरत सहसचिव जयनारायण आचार्यलाई लगिएको छ। त्यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख अध्यागमन अधिकृत रामबन्धु सुवेदीको पनि सरुवा भएको छ। सुवेदीलाई दाङको प्रजियामा सरुवा गरिएको हो। उता दैलेखका प्रमुख जिल्ला अधिकारी गोगनबहादुर हमाललाई सरुवा गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयको प्रमुख अध्यागमन अधिकृतमा ल्याइएको छ। नदी तथा खानीबाट ढुङ्गा, गिटी र बालुवा उत्खनन खुला गर्न संसदीय समितिका सभापतिहरू सकारात्मक देखिएका छन्। प्रतिनिधि सभा पूर्वाधार विकास समितिका सभापति दीपक सिंहले नेपालका नदी खोलाबाट ढुङ्गा, गिटी र बालुवा उत्खनन कार्य खोल्न आवश्यक रहेको बताएका छन्। नदी र खानीजन्य पदार्थको उत्खननमा देखिएको कानुनी समस्या समाधान विषयक राउन्ड टेबलमा बोल्दै समिति सभापति सिंहले क्रसर उद्योग सञ्चालनमा आवश्यक ढुङ्गा, गिटी र बालुवा उत्खनन रोक्न नहुने बताए। उनले नेपालका नदी तथा खोलाको ढुङ्गा, गिटी र बालुवा समयमा नै उत्खनन गर्न नसके भारत धनी हुने पनि बताएका छन्। सोमबार पनि नेप्से परिसूचक बढ्ने क्रमले निरन्तरता पाएको छ। यस दिन नेप्से 44.30 अङ्कले बढेर 1986.99 बिन्दुमा बन्द भएको छ। सोमबार नेप्से परिसूचकसँगै कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा बढेको छ। अर्थमन्त्री डाक्टर प्रकाश महतले सरकारले निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई उच्च प्राथमिकता दिएर बनाउनु पर्ने बताएका छन्। 110औं बीपी जयन्तीका अवसरमा नेपालमा आर्थिक क्रान्तिका आधारहरू विषय गोष्ठीलाई सम्बोधन गर्दै उनले लुम्बिनी र पोखरा एयरपोर्ट भन्दा पहिला निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्नेमा प्राथमिकतामा यकिन गर्न नसक्दा काम सम्पन्न हुन नसकेको बताए। विद्युतीय सिगरेट भेपभित्र लुकाएर तस्करी भएको 9 किलो सुन प्रकरणमा संलग्न एकजना आरोपीको डेरामा प्रहरीले छापा मारेको छ। सुन ल्याउने गिरोहका मुख्य सदस्य चिनिया नागरिक दाउजन वाङको सीतापाइला स्थित डेरामा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छापा मारेको हो। सीआईबीले छापा मारेर केही कागजात र सामग्री बरामद गरेको एक अनुसन्धान अधिकृतले बताए। वाङको डेराबाट प्रहरीले एउटा लकर समेत बरामद गरेको थियो। 60 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका सुन चाँदी व्यवसायी सङ्घ बाराका अध्यक्ष शिवकुमार सर्राफ अवैध भर्चुअल मुद्रा क्रिप्टोकरेन्सी कारोबारमा पनि जोडिएका छन्। प्रहरीले चिनिया नागरिकको समूहले हङकङबाट तस्करी गरेर ल्याएको सुन खरिद गरेको देखेपछि उनलाई पक्राउ गरेको काठमाडौँ ल्याइएको बताइएको छ। सुनकाण्डमा मुछिएका भन्सारका कर्मचारीहरूलाई बेगो र जरिवानामा भारी छुट दिएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग विशेष अदालतको फैसला विरुद्ध सर्वोच्च अदालत पुगेको छ। 5 वर्ष अघिको सुनकाण्डमा मुछिएका भन्सारका एक्सरे अपरेटर श्यामकृष्ण च्वामु श्रेष्ठलाई नाम मात्रैको बेगो जरिवाना गरेर उन्मुक्ति दिएको भन्दै आइतबार अख्तियारले विशेषको फैसला विरुद्ध सर्वोच्चमा पुनरावेदन दर्ता गरेको हो। स्रोत नखुलेको रकम फेला परेपछि नेपालगञ्ज विमानस्थलका कर्मचारीको आँखा छलेर भागेका आन्तरिक राजस्व कार्यालय तुलसीपुरका एक कर अधिकृतले प्रहरीलाई झुक्क्याएको पाइएको छ। सँगै यात्रारत कर अधिकृत खगेन्द्र सापकोटाको साथबाट स्रोत नखुलेको 26 लाख रुपियाँ रकम फेला परेपछि प्रहरीले उनीमाथि केरकार तथा सोधपुछ गरेको थियो। सो क्रममा अर्का कर अधिकृत दीपक पौडेल सुटुक्क भागेका थिए।
पोखराको सूर्यदर्शन सहकारी संस्थाका कोषाध्यक्ष कुमार रम्तेल पक्राउ परेका छन्। उनलाई प्रहरीले काठमाडौँमा पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कास्कीका डीएसपी श्रवण विकलले जानकारी दिए। जिल्ला अदालत कास्कीले आइतबार सूर्यदर्शन सहकारीका अध्यक्ष जीवी राई सहित 7 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। पक्राउ पुर्जी जारी भएका मध्ये रम्तेल पक्राउ परेका हुन् भने अरूको खोजी भइरहेको डीएसपी विकलले जनाए। काठमाडौँ महानगरपालिकाले तत्काल गर्नुपर्ने 71 कामको सूची तयार पारेको छ। महानगरपालिकाको बजेटमा उल्लेख भएको तर सुरु नभएको काम समेटेर तत्काल गर्नुपर्ने भन्दै 71 कामको सूची तयार भएको हो। यद्यपि यी कामको सूची सार्वजनिक गरिएको छैन। महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत र विभागीय प्रमुखहरूको बैठकले महानगरपालिकाको विकास बजेटको खर्च बढाउन तत्काल गर्नुपर्ने कामको सूची सार्वजनिक गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले डेडिकेटेड फिडर र ट्रङ्क लाइनको महसुलका सम्बन्धमा देखिएको विवाद समाधान गर्न अध्ययन भइरहेको बारे यसबारे निर्क्यौल नभएसम्म उद्योगमा आपूर्ति भइरहेको विद्युत बन्द नगर्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको नेतृत्वमा महासंघ पदाधिकारी सहित प्रधानमन्त्री निवास बालुवाटार पुगेको प्रतिनिधि मण्डलसँगको भेटपछि प्रधानमन्त्री प्रचण्डले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई टेलिफोन सम्पर्क गरी उक्त निर्देशन दिएका हुन्। संविधान सभाका अध्यक्ष एवं पूर्व सभामुख सुभाष चन्द्र नेमुवाङको निधन भएको छ। काठमाडौँको बालुवाटार स्थित आफ्नै निवासमा हृदयघात भएपछि अस्पताल लैजाने क्रममा निधन भएको अस्पताललाई उद्धृत गर्दै एमाले प्रमुख सचेतक पदम गिरीले जानकारी दिएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाको विवाद उत्कर्षमा पुगेको छ। विशेष साधारण सभाका लागि कोरम नै पुग्न नसकेको अवस्थामा पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पाको नेतृत्वमा 49 जना सदस्यले अध्यक्ष पङ्कज विक्रम नेमुवाङ र महासचिव किरण राईलाई बर्खास्त गर्नुपर्ने माग राखेर 30 दिनभित्र विशेष साधारण सभा गर्न माग गरेका छन्। उनीहरूले एन्फा वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्कालाई नै भेटेर प्रस्ताव दर्ता गराएका हुन्। बहुमत सदस्यले नै बर्खास्तीको माग राख्दै विशेष साधारण सभा बोलाउन माग गरे पनि अल्पमतमा परेको एन्फा नेतृत्व नैतिक सङ्कटमा पनि परेको छ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहुन्छ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।